दर्शकवृन्द नमस्कार। नेपालको सहकारी अभियान प्रवर्धनका लागि एउटा छुट्टै प्रयास कार्यक्रम साझा सहकारी मञ्चमा तपाईहरूलाई स्वागत सहित सहकारी अभिवादन टक्र्याउँछु म चन्दा पौडेल। कार्यक्रमका नियमित प्रस्तोता गोपाल काफ्लेको अस्वस्थताका कारण आजको कार्यक्रम सञ्चालनको जमर्को गरेको छु। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने राष्ट्रिय सहकारी महासंघको नारालाई आत्मसात गर्दै नेपालको सहकारी अभियानलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम उत्पादन गरिएको हो। कार्यक्रम साझा सहकारी मञ्च प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार बेलुकी 8 बजेदेखि सूर्योदय टेलिभिजनमा प्रसारण भइरहेको छ। यो कार्यक्रम बिहिबार दिउँसो 12 बजे र शुक्रबार दिउँसो 11 बजे पनि पुनः प्रसारण गरिनेछ। कार्यक्रम साझा सहकारी मञ्च www.sajhamanch.com र युट्युबमा तपाईले चाहेको समयमा विश्वभरबाट हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, नेपालमा सहकारी संघ संस्थाको संख्या 35,000 हाराहारीमा रहेको छ। अभियानकर्मीहरू नेपालका 65 लाख मानिसहरू सहकारीमा आबद्ध रहेर वित्तीय कारोबार तथा सेवा व्यवसाय गरिरहेको बताउनुहुन्छ। सहकारीका सदस्यहरूमध्ये कुनै एकमा मात्र सदस्य बनेर कारोबार गर्नेहरू अत्यन्तै न्यून संख्यामा रहेको कुरा घाम जत्तिकै छर्लङ्ग छ। यस्तो परिस्थितिमा कुनै पनि व्यक्तिले अरू सबै संस्था छाडेर एउटामा मात्र सदस्य रहन सहकारी विभाग भनिरहेको छ। अब सहकारीलाई संख्यात्मक होइन गुणात्मक रूपले सबल बनाउनु पर्छ र मात्र नेपाली अर्थतन्त्रको गहकिलो खम्बा बन्न सक्छ भन्ने भावनालाई सहकारी एकीकरणले बल पुर्याउनेमा विश्वास गर्न सकिन्छ। यदि सहकारी एकीकरणले तीव्रता पायो भने पक्कै पनि कुनै व्यक्ति एकै प्रकृतिको अर्को सहकारीमा सदस्य बनिरहन पर्दैन। यसले अभियानलाई सार्थकता पनि दिन्छ, तर यो उति साह्रो सम्भावना निकट भने देखिन्न। एउटै व्यक्ति विभिन्न प्रकृतिको दर्जन हाराहारी सहकारी संस्थाको सदस्य बनेर कारोबार गरिरहेको आजको यथार्थ हो। कतिपय एउटै प्रकृतिको सहकारीमा पनि कारोबार भइरहेको अवस्था छ। साथीभाइ इष्टमित्रले चलाएको सहकारी अनि परेको बेला तत्कालै खरखाँचो टार्न कर्जा दिने सहकारीलाई कसले यत्तिकै छाड्न सक्ला र? सहकारी ऐन 2074 र सहकारी नियमावली 2075 मा कुनै पनि व्यक्ति एउटै प्रकृतिको एक भन्दा बढी सहकारीको सदस्य बन्न नपाउने भनिएको छ। के सम्भव होला त? दर्जनौं संस्थाको सदस्य भएर कारोबार गर्ने आजका सदस्यहरूलाई एउटा मात्र सहकारीको सदस्यमा रूपान्तरण गर्न? यो सम्बन्धी विस्तृत रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्ने जानकारी गराउँदै अब लागौं आज प्रसारण गरिने कार्यक्रमका झलकहरूतर्फ। दर्शकवृन्द, आजको कार्यक्रमको पहिलो सेगमेन्टमा प्रस्तुत छ नियमित स्तम्भ सहकारी समाचार तथा रिपोर्टहरू।
झापाको बिर्तामोड स्थित कर्णाली बचत तथा ऋण सहकारी संस्थाले सदस्यको स्वास्थ्य उपचार तथा उपभोग्य वस्तु उत्पादनका क्षेत्रमा लगानी बढाउने भएको छ। संस्थाको पुस 13 गते सम्पन्न 19औं वार्षिक साधारण सभामा अध्यक्ष टसबहादुर श्रेष्ठले यस्तो प्रस्ताव टेबल गर्नुभएको हो। अध्यक्ष श्रेष्ठले सदस्यलाई आत्मनिर्भर बनाउन र स्वास्थ्य सेवाको प्रत्याभूति दिलाउन स्वास्थ्य र उत्पादन क्षेत्रमा लगानी बढाउने योजना रहेको सुनाउनु भएको हो। कर्णालीले सदस्यमुखी विभिन्न कार्यक्रम मार्फत उत्पादनमूलक क्षेत्रमा लगानी गरिरहेकै छ। उहाँले भन्नुभयो, संस्थागत रूपमा पनि यसलाई चालु आर्थिक वर्षमा 5 करोड रुपैयाँ लगानी गरी प्राथमिकताका साथ अघि बढाउने योजना छ। प्रतिवेदनमा संस्थाले गत आर्थिक वर्षमा 1,85,57,39,295 रुपैयाँको वासलात बनाएको उल्लेख छ। 29,193 जना सेयर सदस्य रहेको संस्थामा हालको सेयर पुँजी 22,36,88,400 रुपैयाँ रहेको छ।
संस्थाको चुक्ता सेयर पुँजी असार मसान्तमा 22,36,88,400 छ र यो चाहिँ हाम्रो सूचाङ्कमा चाहिँ 11.86% छ।
जो चाहिँ 10 भन्दा माथि 20 भन्दा तल सेयर हुनुपर्छ। त्यो जोखिम कोष चाहिँ 2 करोड 91 लाख रुपियाँ चाहिँ व्यवस्था गरिएको छ। त्यो रकम चाहिँ हाम्रो जम्मा सम्पत्तिमा घटाइन्छ र शुद्ध ब्यालेन्स सिट अथवा शुद्ध बासलाख भनेर चाहिँ राखिन्छ। त्यो शुद्ध बासलाखको जम्मा रकम चाहिँ 1 अर्ब 85 करोड छ। त्यो 2 करोड 91 लाख सहितको रकम चाहिँ हाम्रो जम्मा बासलाख चाहिँ 1 अर्ब 88 करोड 48 लाख 76 हजार 358 रुपियाँ रहेको छ।
प्रदेशसभा सदस्य ओम प्रकाश सरावगीको प्रमुख आतिथ्यमा आयोजित साधारण सभाको उद्घाटन समारोहमा प्रमुख अतिथि सरावगीले नेपालको समृद्धि, विकास तथा उन्नतिका लागि सहकारी अति आवश्यक रहेको सुझाव दिनुहुँदै सहकारी मार्फत हाम्रो दैनिक आवश्यकता पूरा गर्न सहज भएको बताउनुभयो।
सहयोग पुर्याउने भन्ने जुन ध्याउनेछ तपाईँहरूको, त्यो कार्यलाई सफल गराउनका लागि तपाईँहरू जुन गतिले अग्रगतिले अगाडि बढिराख्नु भएको छ, यो निश्चित रूपमा मलाई लाग्छ भोलि यसको भविष्य धेरै राम्रो छ। सक्रिय साथीहरू हुनुहुन्छ, अध्यक्षज्यू, सचिवज्यू, उपाध्यक्ष लगायत सम्पूर्ण यस संस्थाका सञ्चालक समितिमा भर्खरै निर्वाचित हुनुभएको साथीहरू हुनुहुन्छ र मैले थाहा पाएअनुसार अहिलेसम्म यो सहकारीमा निर्वाचन निर्विरोध भएको छ, अहिलेसम्म चुनाव भएको छैन अरे, म त भिन्नता आएको छैन। यो बडा खुसीको कुरा हो। 35-35 हजार साथीहरूको जमघटमा एउटा संस्थाको निर्वाचन यसरी आपसमा सरसल्लाह गरेर निर्विरोध हुनु भनेको त्यो ठुलो एउटा महत्त्वपूर्ण कडी हो त्यो संस्थाका लागि। र त्यसैले यो भोलिका दिनमा यो संस्थाले ठुलो एउटा प्रगति गर्नेछ। अब एउटा जिल्लाबाट तिनवटा जिल्लामा तपाईँहरू जाने जुन अभियान सुरु गर्न लाग्नुभएको छ, वास्तवमा त्यो प्रयास निश्चित रूपमा अगाडि बढाउनुहोस्।
सो कार्यक्रममा बिर्तामोड नगरपालिकाका प्रमुख ध्रुवकुमार शिवाकोटी, नेप्सकोनका सञ्चालक घनश्याम अधिकारी, झापा जिल्ला सहकारी संघका सचिव युवराज ढकाल, इलाका प्रहरी कार्यालय बिर्तामोडका प्रहरी नायब उपरीक्षक मोहन थापा लगायतले आफ्ना भनाई राख्नु भएको थियो। साधारण सभाको अवसरमा संस्थाले विभिन्न समयमा विविध प्रकारको समस्या भोग्नु परेका आफ्ना सदस्यहरू तथा अशक्त व्यक्तिहरूलाई हौसला प्रदान गर्न राहत स्वरूप नगदसहित सम्मान गरेको थियो। संस्थाका उपाध्यक्ष ईश्वरी प्रसाद खरेलले मन्तव्यबाट स्वागत गरेको साधारण सभाको सञ्चालन सचिव भूपाल बस्नेतले गर्नुभएको थियो। यसैबीच कर्णाली साकुसले पुनः सर्वसम्मत नयाँ नेतृत्व पाएको छ। बिर्तामोड नगरपालिकाका सहकारी अधिकृत दिल्ली दाहाल प्रमुख रहेको निर्वाचन समितिले आकांक्षीहरूबीच लामो छलफल गरी 4 वर्षे कार्यकालका लागि सर्वसम्मत नयाँ नेतृत्व चयन गरेको हो। निर्वाचन कार्यतालिका अनुसार मनोनयन दर्ता गर्दा संस्थाको अध्यक्षमा एकजना, सचिवमा एकजना तथा लेखा सुपरिवेक्षण समितिमा आवश्यकता अनुसार 3 जनाको मात्र मनोनयन परेकाले ती पदहरू सर्वसम्मत भएका थिए। तर एक उपाध्यक्षका लागि 2 जना, एक कोषाध्यक्षका लागि 4 जना, 3 महिला सदस्यका लागि 5 जना र 2 जना खुल्ला सञ्चालकका लागि 15 जनाको उम्मेदवारी परेको थियो। आगामी 4 वर्षे कार्यकालका लागि सर्वसम्मत चयन भएको सञ्चालक समितिको अध्यक्ष, उपाध्यक्ष र सचिवमा क्रमशः टसबहादुर प्रधान, ईश्वरी प्रसाद खरेल र भूपाल बस्नेतले पुनः जिम्मेवारी पाउनु भएको छ भने कोषाध्यक्षमा एकराज विष्ट चुनिनु भएको छ। सञ्चालक समितिको सदस्यमा गणेश पराजुली, गुन्जन थापा, कुमारी भट्टराई, जानुका नेउपाने र निर्मला लुइटेल सर्वसम्मत चयन हुनुभएको छ। यस्तै लेखा सुपरिवेक्षण समितिको संयोजकमा राजकुमार गौतम र सदस्यहरूमा मोहन बेघा लिम्बू तथा नीलम प्रधान निर्विरोध निर्वाचित हुनुभएको छ। नवनिर्वाचित सञ्चालक तथा लेखा समितिका सदस्य पदाधिकारीहरूलाई संस्थाको वार्षिक साधारण सभाका अवसरमा पुस 13 गते शपथ ग्रहण गराएर प्रमाणपत्र प्रदान गरिएको छ। झापा जिल्लाभर कार्यक्षेत्र रहेको शिक्षा बहुद्देश्य सहकारी संस्थाको 7औं वार्षिक साधारण सभा पुस 10 गते सम्पन्न गरिएको छ। झापा जिल्ला सहकारी संघका अध्यक्ष गणेश ढकालको प्रमुख आतिथ्यमा उद्घाटित साधारण सभामा संस्थाका अध्यक्ष सुब्रत नेउपानेले सञ्चालक समितिको तर्फबाट वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। संस्थामा 2419 जना शेयर सदस्य रहेका तथा शेयर पुँजी 1 करोड 53 लाख रुपैयाँ रहेको प्रतिवेदनमा उल्लेख छ। चालु आर्थिक वर्षमा शेयर पुँजी 30% वृद्धि गरी 1,98,94,000 रुपैयाँ पुर्याउने लक्ष्य राखिएको अध्यक्ष सुब्रत नेउपानेले जानकारी गराउनुभयो।
गत असार मसान्तसम्ममा हामी 1,53,03,200 रुपियाँ सेयर पुँजी पुर्याउन सफल भएका छौँ। तालिकामा तपाईँले देख्न सक्नुहुन्छ 72-73मा हामी 1 करोड 14 लाखमा थियौँ, 73-74मा 1 करोड 22 लाखमा पुग्यौँ, 74-75मा 1 करोड 27 लाख थियो। गत आर्थिक वर्षमा सेयर वृद्धिको अनुपात केही बढेको छ अघिल्ला 3 वर्षको तुलनामा र चालु आर्थिक वर्षमा सेयर पुँजी 30%ले वृद्धि गरी 1,98,94,000 पुर्याउने लक्ष्य राखिएको छ। यो लक्ष्य पुरा गर्ने अभियानमा पनि तपाईँहरूको उत्तिकै सक्रिय भूमिका रहनेछ भन्ने हाम्रो अपेक्षा छ।
साधारण सभाको उद्घाटनका अवसरमा पत्रकार सन्तोष शर्मा सहित एक दर्जन भन्दा बढी शेयर सदस्यहरू र बचत कारोबारीहरूलाई सम्मान गरिएको थियो। राष्ट्रिय समाचार समितिका संवाददाता एवं झापा अनलाइनका सम्पादक सन्तोष शर्मालाई नगद 5100 रुपैयाँ सहित शिक्षा उत्कृष्ट पत्रकारिता पुरस्कार प्रदान गरिएको हो। यसरी नै शिक्षा उत्कृष्ट कर्मचारी पुरस्कारबाट संस्थाका बजार प्रतिनिधि लक्ष्मीमा भुर्तेल पुरस्कृत हुनुभएको छ। यसैगरी शिक्षा उत्कृष्ट प्रबन्धक सम्मान, शिक्षा उत्कृष्ट विद्यार्थी पुरस्कार, उत्कृष्ट बचतकर्ता सम्मान, उत्कृष्ट कर्जा कारोबारी सदस्यहरू सम्मानित हुनुभएको छ। साधारण सभाको अवसरमा जिल्ला सहकारी संघका अध्यक्ष ढकालले शिक्षा बहुद्देश्य सहकारी संस्थाले सामाजिक व्यावसायिक कार्यमा रचनात्मक काम गर्दै आएको तथा सदस्य विस्तारका हिसाबले सफल रहेको सुनाउनुभयो। तर पनि समितिभित्र साना मसिना आन्तरिक बेमेलले संस्थालाई पछि धकेलिरहेकाले समस्या समाधानतर्फ सार्थक कदम चाल्न सुझाव दिनुभयो।
संस्था विगतभन्दा वित्तीय हिसाबले सन्तुलित हुँदै गएको, विकास हुँदै गएको पल्समा गरिएको विश्लेषणका आधारमा आदरणीय विशिष्ट अतिथिबाट तेस्रो विश्लेषणात्मक विषय आइसकेको छ। हामीले पनि त्यही पाएका छौँ। संस्था क्रमशः मजबुत हुँदै गएको छ, वित्तीय हिसाबले आत्मनिर्भर हुँदै गएको छ। त्यसकै आधारमा सञ्चालक समितिले प्रस्तुत प्रतिवेदनमा केही थप सहयोगका, सहकार्यका, सदस्यहरूलाई अतिरिक्त लाभ दिने गरेका कार्यक्रमहरू प्रस्ताव गरिएका छन् र संस्थालाई अझै मजबुत बनाउँदै लगेमा यी कार्यक्रमको सफल कार्यान्वयनबाट यहाँ आबद्ध रहेका सदस्यहरूले भोलिका दिनमा आफ्ना समस्या निवारण गर्नका निमित्त, व्यवसायका निमित्त चाहिने कर्जा लिनका निमित्त, सामाजिक र अरू सहयोगका कामका निमित्त अब शिक्षा सहकारीको विकल्पमा अन्त नजानु पर्ने परिस्थितिको सिर्जना हुने एउटा प्रस्ताव बिन्दुको रूपमा आज यहाँ प्रस्ताव गरिएको छ। त्यो सफलताका निमित्त यहाँहरू सबैको सक्रिय सहभागिता हुन सक्यो, सहकार्य हुन सक्यो भने भोलिका दिनमा यो कार्यक्रमले सफलता प्राप्त गर्नेछ।
सो कार्यक्रममा बिर्तामोड नगरपालिकाका सहकारी अधिकृत दिल्ली दाहालले संस्था हरेक तवरले सफल भए पनि बाह्य ऋण बढी देखिएकाले त्यसलाई कम गर्न सञ्चालक तथा शेयर सदस्यहरूलाई शेयर वृद्धि र बचत वृद्धिमा ध्यान दिन आग्रह गर्नुभयो। उक्त कार्यक्रममा हाम्रो नेपाल साकोसका अध्यक्ष भवानी प्रसाद दंगाल, संस्थाका सल्लाहकार समिति संयोजक ज्ञानुराम प्रसाई लगायतले आआफ्ना धारणा राख्नु भएको थियो। संस्थाका सदस्य चिजा राईले मन्तव्यबाट स्वागत गर्नुभएको साधारण सभा उद्घाटन समारोहको सञ्चालन सचिव दिपेश धोरालीले गर्नुभएको थियो। बिर्तामोड स्थित सुन्दर बचत तथा ऋण सहकारी संस्थाको छैटौं साधारण सभा पुस 12 गते जामुनखाडीमा सम्पन्न भएको छ। झापा जिल्ला सहकारी संघका सचिव युवराज ढकालको प्रमुख आतिथ्यमा आयोजित साधारण सभामा संस्थाका अध्यक्ष उत्तम खनालले सञ्चालक समितिको तर्फबाट वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। प्रतिवेदनमा संस्थाले गत आर्थिक वर्षमा 1,53,02,513 रुपैयाँको वासलत बनाएको उल्लेख छ। 1298 जना शेयर सदस्य रहेको संस्थामा हालको शेयर पुँजी 49,03,500 रुपैयाँ रहेको जनाइएको छ। संस्थाको वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्नुहुँदै अध्यक्ष खनालले चालु वर्षको प्रस्तावित नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्नुभएको थियो। साधारण सभाको उद्घाटन समारोहमा असल ऋणीका रूपमा शारदा राई, साधारण बचततर्फ डम्बर ढुङ्गेल, ज्येष्ठ सेयर सदस्यका रूपमा तिलरूपा अधिकारी, क्रमिक बचतकर्ताका रूपमा उत्सव ओझालाई सम्मान गरिएको थियो। यस्तै उत्कृष्ट बाल बचतकर्ता शिवानी लिम्बू र एसईई परीक्षामा उत्कृष्ट अङ्क ल्याउने दर्पण पोखरेललाई सम्मानित गरिएको थियो। त्यसैगरी साधारण सभाको उद्घाटनका अवसरमा कर्जा समिति संयोजक देवी प्रसाद सङ्ग्रौला र सदस्य ध्रुवकुमार शर्मालाई सम्मान गरिएको थियो। संस्थाले गत वर्षका लागि उत्कृष्ट कर्मचारीका रूपमा कार्यालयका व्यवस्थापक दुर्गा खनाल र सहव्यवस्थापक रबिना गुरागाईलाई सम्मान गरेको छ। सो अवसरमा कार्यक्रमका प्रमुख अतिथि झापा जिल्ला सहकारी संघका सचिव ढकालले संसारका विकसित तथा दर्बिलो अर्थतन्त्र भएका मुलुकहरूको जग भनेकै सहकारी मार्फत भएको धारणा राख्नुभयो। सहकारी भनेको तल्लो वर्गदेखि माथिल्लो वर्गसम्मका लागि हो भन्नुहुँदै उहाँले हुने खाने र हुँदा खानेको बीचमा पुलको काम गरेकाले सहकारीमा बचत गर्नु आजको पहिलो आवश्यकता रहेको बताउनुभयो। सो कार्यक्रममा पूर्णिमा कृषि सहकारी संस्थाका अध्यक्ष छविलाल विश्वकर्मा र संस्थाका लेखा समिति सदस्य लक्ष्मी प्रसाद गौतमले आआफ्ना भनाई राख्नु भएको थियो। संस्थाका उपाध्यक्ष विष्णु कुमारी सिलवालले मन्तव्यबाट स्वागत गर्नुभएको कार्यक्रमको सञ्चालन सचिव प्रेम प्रसाद पोखरेलले गर्नुभएको थियो। सूर्योदय दुग्ध उत्पादन सहकारी संस्थाको 16औं वार्षिक साधारण सभा पुस 14 गते बिर्तामोडमा सम्पन्न भएको छ। झापा जिल्ला सहकारी संघका अध्यक्ष गणेश ढकालको प्रमुख आतिथ्यमा आयोजित साधारण सभामा संस्थाका अध्यक्ष खगेन्द्रनाथ ढुङ्गानाले सञ्चालक समितिको तर्फबाट वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। प्रतिवेदनमा संस्थाले गत आर्थिक वर्षमा 5,73,83,648 रुपैयाँको वासलत बनाएको उल्लेख छ। 826 जना सेयर सदस्य रहेको संस्थामा हालको सेयर पुँजी 2,11,17,500 रुपैयाँ रहेको जनाइएको छ। संस्थाको वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्नुहुँदै अध्यक्ष ढुङ्गानाले आगामी वर्ष कृषि, महिला उद्यम र साना लघु उद्योग तथा स्वरोजगारका क्षेत्रमा स्थानीय निकाय, सरोकारवालाहरू तथा अन्य सहकारी संस्थाहरू समेतको सहकार्यमा विशेष कार्यक्रम सञ्चालन गर्ने लक्ष्य रहेको जानकारी गराउनुभयो। साधारण सभाको उद्घाटन समारोहमा उत्कृष्ट बाल बचतकर्ता आयशा सापकोटा, उत्कृष्ट उद्यमी मनिता सेमजोङ, असल कर्जा कारोबारी रेवती रमण गर्तौलालाई सम्मान गरिएको थियो भने उत्कृष्ट बचतकर्ताका रूपमा पूर्णिमा चौधरीलाई सम्मानित गरिएको छ। त्यसैगरी ज्येष्ठ सेयर सदस्यका रूपमा छवि रमण शर्मालाई सम्मान गरिएको कार्यक्रममा स्वास्थ्य क्षेत्रमा विशेष योगदान गर्नुहुने डाक्टर शरद भट्टराईलाई सम्मानित गरिएको थियो। सो कार्यक्रममा प्रमुख अतिथि सहकारी संघका अध्यक्ष ढकालले संस्थाको सुशासनका निमित्त चाहिने नीतिहरू बनाएका छौँ, पास गरेका छौँ, कार्यान्वयन गर्दैछौँ भन्नुभएको छ। यसको साटो यो वर्ष यतिवटा नीति बनाउँदैछौँ र संशोधन गर्दैछौँ भनेर उल्लेख गर्नुभएको भए राम्रो हुन्थ्यो भनी सुझाव दिनुभयो। उहाँले सहकारीप्रति राज्यले राखेको अपेक्षा कृषि उत्पादन बजारीकरण भए पनि सोचे अनुरूप काम गर्न नसकेकाले संघको अगुवाईमा गरिने कार्यक्रममा साथ दिन आग्रह गर्नुभयो। साधारण सभाको उद्घाटन समारोहमा नेपाल उद्योग वाणिज्य महासंघका सदस्य उमेश डालमिया, बिर्तामोड नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष कुलप्रसाद सङ्ग्रौला, बिर्तामोड उद्योग वाणिज्य संघका अध्यक्ष कुमार भट्टराई तथा उपभोक्ता मञ्च झापाका अध्यक्ष मदन गोपाल सुब्बाले आफ्ना धारणा राख्नु भएको थियो। संस्थाका उपाध्यक्ष बद्रीप्रसाद भट्टराईले मन्तव्यबाट स्वागत गर्नुभएको कार्यक्रमको सञ्चालन सचिव होमबहादुर कार्कीले गर्नुभएको थियो। बिर्तामोड स्थित कर्णाली बचत तथा ऋण सहकारी संस्थाले आफ्नो 20औं वार्षिकोत्सव पुस 4 गते शिवगञ्जमा सम्पन्न गरेको छ। वार्षिकोत्सवका अवसरमा संस्थाले ज्येष्ठ नागरिक तथा अशक्त व्यक्तिहरूलाई सम्मान गर्नुका साथै बाल विकासमा अध्ययन गर्ने 35 जना बालबालिकाहरूलाई लत्ता कपडा र शैक्षिक सामग्री प्रदान गरेको छ। संस्थाले पुस 4 गतेदेखि नै शिवसत्ताछी नगरपालिका वडा नम्बर 6 शिवगञ्जमा 19औं शाखाका रूपमा नयाँ कार्यालय समेत सञ्चालनमा ल्याएको छ। संस्थाका अध्यक्ष टसबहादुर प्रधानको अध्यक्षतामा भएको वार्षिकोत्सव कार्यक्रममा प्रदेश सभा सदस्य झलक सिंह दर्लामी प्रमुख अतिथि रहनु भएको थियो। वार्षिकोत्सवको अवसरमा मन्तव्य राख्दै प्रमुख अतिथि दर्लामीले राज्यलाई समृद्धिमा लैजान सहकारी अति नै बलियो माध्यम भएको बताउनुभयो। उहाँले राज्यका तर्फबाट पनि सहकारीलाई विशेष सहयोग गर्नु जरुरी रहेको औल्याउनुभयो। सहकारीले सामाजिक उत्तरदायित्व अन्तर्गत बालबालिकालाई लत्ता कपडा तथा स्टेसनरी प्रदान गर्ने, ज्येष्ठ नागरिकलाई सम्मान गर्ने जस्ता कार्यको सांसद दर्लामीले प्रशंसा समेत गर्नुभयो। सहकारीमा बचत गरेर धेरै मानिसहरूको आर्थिक टेवा पुगेको उदाहरण दिँदै आम मानिसहरूले बचत गर्ने बानीको विकास गर्नु जरुरी रहेको सांसद दर्लामीको सुझाव थियो। सो कार्यक्रममा शिवसताची नगरपालिकाका उपप्रमुख भोजकुमारी नेपाल, समाजसेवी ढुण्डीराज गुरागाई, झापा जिल्ला सहकारी संघका सदस्य सन्तोष कुमार मैनाली लगायतले आफ्ना धारणा राख्नु भएको थियो। संस्थाको झिलझिले सेवा केन्द्रका संयोजक चन्द्र पौडेलले मन्तव्यबाट स्वागत गर्नुभएको कार्यक्रमको सञ्चालन संस्थाका सचिव भूपाल बस्नेतले गर्नुभएको थियो। झापा जिल्लाभर कार्यक्षेत्र रहेको बिर्तामोड स्थित सिमरेक बचत तथा ऋण सहकारी संस्थाले बन्यानी सेवा केन्द्रमा कृषि प्राविधिक तालिम पुस 11 गते सम्पन्न गरेको छ। संस्था अन्तर्गत शिक्षा उपसमितिका संयोजक गणेश प्रसाद सुवेदीको अध्यक्षतामा भएको कार्यक्रमको प्रमुख अतिथि कचनकवल गाउँपालिकाका अध्यक्ष अन्जार आलम रहनु भएको थियो। तालिम प्रारम्भ गर्दै संस्थाका अध्यक्ष कमल बहादुर बस्नेतले संस्थाको संक्षिप्त जानकारी सहित कृषि प्राविधिक तालिम आयोजना गर्नुका उद्देश्य प्रष्ट पार्नु भएको थियो। उक्त तालिमको सहजीकरण बिर्तामोड नगरपालिकाका प्राविधिक राजेन्द्र प्रसाद कडरिया र मस्जिद यादवले गर्नुभएको थियो। पशु सम्बन्धी विषयमा यादवले र कृषि सम्बन्धी विषयमा कडरियाले सहजीकरण गर्नुभएको थियो। सो तालिममा यादवले पशुमा रोग लाग्नुका कारण तथा रोग लाग्नबाट बच्ने उपायका बारेमा जानकारी गराइएको थियो भने कृषि प्राविधिक कडरियाले पछिल्लो समय कृषिमा विविध क्षेत्रमा देखिएका समस्या र निराकरणका बारेमा बताउनु भएको थियो। संस्थाको तालिम उपसमितिका सदस्य मेहरमान विष्टले मन्तव्यबाट स्वागत गर्नुभएको कार्यक्रमको सञ्चालन संस्थाका तालिम विभाग प्रमुख विजय बस्नेतले गर्नुभएको थियो। नेपालकै अग्रणी मध्येको एक सहकारी संस्था एनएमसीले सुरु गरेको कृषि फार्मबाट यो वर्षदेखि कृषि उपज उत्पादन लिन सुरु गरिएको छ। मेचीनगर नगरपालिका वडा नम्बर दुहागढीमा संस्थाले 16 बिघा जमिन खरिद गरेर कृषि फार्म सुरु गरेको हो। पहिलो चरणमा 3 बिघा फार्म क्षेत्रबाट काउली, साग, करेला आदि उत्पादन गरेर बिक्री सुरु गरिएको हो। फार्मका लागि खरिद गरिएको जमिनको लेभल सम्याउने तथा प्रयोजनका आधारमा वर्गीकरण गर्ने कार्यलाई प्राथमिकतामा दिएको पाइएको छ। फार्म क्षेत्रमा पुगेर साझा मञ्च टिमले यो रिपोर्ट तयार पारेको छ।
दर्शकवृन्द, आज हामी झापाको मेचीनगर नगरपालिका वडा नम्बर 14 स्थित नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेडद्वारा प्रवर्धित सञ्चालित नमुना कृषि परियोजनाको स्थलमा छौँ। यहाँ झापाकै एउटा नमुनाका रूपमा, देशकै एउटा नमुनाको रूपमा सहकारी संस्थाले कृषि उत्पादनका निम्ति अहिले सब्जी खेती गरिरहेको छ। हामी देख्छौँ यहाँनिर काउलीका विभिन्न प्रजातिहरू, ब्रोकाउली, बन्दाकोपी र फुलकोपीका बेर्नाहरू लगाइएका छन् र केही उत्पादन पनि दिन थालेको छ भने अगाडिपट्टि टमाटर, यतापट्टि सागहरू रोपिएको छ। यो ठाउँ झापाको मेचीनगर नगरपालिका वडा नम्बर 14 द्वागढी भन्ने स्थानमा छ र यहाँनिर लगभग 3 बिघा क्षेत्रफलमा नेपाल बहुद्देश्य सहकारी संस्थाले कृषि परियोजनाका लागि विभिन्न स्थानहरू निर्माण गरिरहेको छ। नजिकै माछा पोखरी बनाइएको छ, माछा त्यहाँ हुर्किरहेका छन्। अलिकति मासतिर गाईको गोठ बनाइएको छ। अब क्रमशः क्रमशः यो 16 बिघा जमिन यो एनएमसीले खरिद गरेको 16 बिघा जमिन क्षेत्रमा कृषिका विभिन्न आयामहरू सञ्चालन गर्ने तयारी भइरहेको छ।
कृषि फार्मका प्रशासन प्रमुख भूपाल गौतमले संस्थाले अघि सारेको कार्यक्रमलाई दैनिक रूपमा कार्यान्वयन गरिँदै रहेको बताउनुहुन्छ।
उहाँका अनुसार सबै कार्यक्रमलाई एकै पटक गर्न सम्भव नभएकाले पहिलो चरणमा घेराबारा गर्ने, जमिन सम्याउने तथा प्रयोजनका आधारमा वर्गीकरण गरिएको जमिन प्रयोग गर्न थालिएको छ।
एनएमसी कृषि परियोजना मूलत नामले नै अब काफी छ, कृषिसँग सम्बन्धित काम गर्दैछ। त्यस अन्तर्गत चाहिँ हालै हामीले करिब 3 बिघा जग्गामा चाहिँ यो क्षेत्रमा अहिले यो जुन हामी एरिया छ यो एरियामा 3 बिघा क्षेत्रमा चाहिँ सब्जीजन्य हामीले यहाँ उत्पादनहरू गर्दैछौँ। जस्तै यहाँ देखिराख्नु भएको छ टमाटरहरू, साग छ, साग दैनिक बिक्री गर्दैछौँ हामी। त्यस्तै काउली यतापट्टिको बारीमा हाम्रो ब्रोकाउली छ, अनि काउली छ, बन्दाकोपी छ, यतापट्टि हाम्रो कुरिलो छ। त्यस्तै यता हामीले प्याज लगाएका छौँ करिब 10 कट्ठा जग्गामा। त्यस पछाडि हाम्रो स्क्वास फर्सी छ यहाँनिर। अब अरू त्यहाँ हाम्रो सिबी लगाएको छौँ। त्यस्तै थप टमाटरहरू अर्को जातका चाहिँ अलराउन्डर जातका टमाटरहरू हामीले लगाएका छौँ। त्यस्तै सब्जीसँग सम्बन्धितदेखि बाहेक रहेर हामीले माछा पोखरी चाहिँ यहाँ यतापट्टि यहाँहरूले देख्न सक्नुहुन्छ। दुईवटा हाम्रो माछा पोखरी छ, करिब 14 कट्ठा जग्गामा दुईवटा माछा पोखरी छ। एउटा सानो पोखरीमा चाहिँ करिब 6 कट्ठाको माछा पोखरीमा चाहिँ हामीले कार्तिक 25 गते पङ्गास जातको करिब 15,000 जति चाहिँ माछाका भुरा लगाइसकेका छौँ। अहिले हामीले ल्याउँदाखेरि करिब 13 ग्रामको थियो, अहिले 50-55 ग्रामको भइसकेको छ। र यो चाहिँ हामीले वैशाखमा हार्भेस्ट गर्ने तयारी गरिरहेका छौँ। वैशाखमा करिब 1 किलोको हाराहारीमा हुन्छ भन्ने हामीलाई विज्ञहरूले बताउनु भएको छ।
कृषि फार्ममा इजरायलमा प्रसिद्धि कमाएको थोपा सिँचाइ प्रविधिको पनि अवलम्बन गरिएको छ।
दर्शकवृन्द, एनएमसी कृषि परियोजनामा एउटा नयाँ अभ्यास पनि सुरु भएको छ। इजरायलमा जहाँ जुन देशमा कम्ती पानी पाइन्छ त्यो देश इजरायल, इजरायलमा कृषिले क्रान्ति गरेको छ। इजरायलबाट भित्राइएको एउटा प्रविधि थोपा सिँचाइ प्रविधि एनएमसीले आफ्नो कृषि परियोजनामा अहिले यो टमाटर खेती गरिएको ठाउँमा हामी देख्न सक्छौँ। यहाँ अहिले एनएमसीले 500 स्क्वायर मिटरको एउटा यो थोपा सिँचाइ परियोजना यहाँ भित्राएको छ। यसबाट एउटा बिरुवा र अर्को बिरुवाको डिफरेन्ट 26 सेन्टिमिटर हुने गरी बिरुवा रोप्नुपर्ने र त्यो बिरुवा जहाँ रोपिएको छ त्यही ठाउँमा पानीको सिँचाइ हुने व्यवस्था मिलाइएको छ। यस गरी यो सिँचाइ सुरु भइसके पछाडि, यो थोपा सिँचाइ सुरु भइसके पछाडि कम्तीमा पनि यो टमाटरको बिरुवाहरू हलक्क बढ्न थालेको यहाँका कृषि परियोजनाका प्रशासन प्रमुखले बताउनु भएको छ।
नमुना खेती तथा तालिमलाई प्राथमिकता दिएको कृषि फार्ममा अत्याधुनिक कृषि उपकरणहरू पनि खरिद गरेर प्रयोजन भाडामा दिई आम्दानी गर्न थालेको प्रशासन प्रमुख गौतम बताउनुहुन्छ।
अब एकैछिन व्यावसायिक विश्रामको पालो, त्यस पश्चात कार्यक्रमको बाँकी अंश लिएर तपाई सामु पुनः आउने नै छौँ। हामी सँगै रहनुहोला।
सहकारी कर्मीहरूको लागि सुवर्ण अवसर।
सहकारी संस्थाहरूको वित्तीय व्यवस्थापनको भरपर्दो अस्त्र फिनास्त्र। सहकारी लेखा प्रणाली सफ्टवेयर फिनास्त्र।
सफ्टवेयरका विशेषताहरू नेपाली र अङ्ग्रेजी दुवै भाषा छनौट गर्न सकिने, सम्पूर्ण लेखा तथा चार खाता प्रणाली, dashboard graphics report, check print Word, Excel export र PDF print, 60वटा भन्दा बढी रिपोर्ट, दैनिक सङ्कलकहरूको विवरण र रिपोर्ट, सेयर विवरण, सहकारी डिभिजनको मासिक रिपोर्ट, पल्स विश्लेषण, अन्य उपयोगी थप विशेषताहरू सहित फिनास्त्र।
सम्पर्क Pratham IT system private limited, head office Gothatar Kathmandu, branch office Bhadrapur road, Sunrise FM को पूर्वपट्टि बिर्तामोड। टेलिफोन नम्बर 023 545 597, 023 544 124, mobile 9802679880, 9802735883।
Our website www.prathamit.com।
किसानबाट संकलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
छोटो व्यावसायिक विश्रामपछि साझा सहकारी मञ्चमा तपाईलाई पुनः स्वागत छ। अब कार्यक्रमको अर्को सेगमेन्टमा एक सदस्य एक सहकारीको अवधारणा कार्यान्वयनका सम्भावना, बाधा र अप्ठ्याराहरूबारे तयार गरिएको खोजमूलक रिपोर्ट प्रसारणको पालो भएको छ। सहकारी ऐन 2074 जारी गरिएदेखि नै चर्चामा रहेको एक सदस्य एक सहकारीको नारा आजका हरेक जसो सहकारी संस्थाका कार्यक्रममा सुनिने भाषण बनेका छन्। हरेक जसो सहकारी अभियन्ताहरूले सुगा रटाई गरिरहेको विषय भए पनि कार्यान्वयनमा चाहिँ समस्या समस्याको चाङ देखिन्छ। के एक सदस्य एक सहकारीको नारा सार्थक होला त? यसका राम्रा वा नराम्रा पक्षहरू पनि केही छन् कि भनी हामीले सहकारी अभियानका विविध पक्षसँग सोधी खोजी गरेका छौँ।
अहिले देशभर 35,000 हाराहारीको संख्यामा सहकारी संस्थाहरू रहेको तथ्याङ्क छ। ती संस्थामा 65 लाख मानिसहरूले सदस्य बनेर कारोबार गर्ने गरेको अभियन्ताको भनाइ छ। यी 65 लाख सदस्यहरू कसलाई कति पटक गणना गरिएको छ कसैलाई थाहा छैन। तर यति चाहिँ थाहा छ कि एउटा व्यक्ति दर्जनौं संस्थामा सदस्य बनेर कारोबार गर्ने गर्छ र एउटै व्यक्ति अनेकन सहकारी संस्थाको कुनै न कुनै जिम्मेवारमा रहेर अनुहार देखाइरहेको छ। यही भएर आगामी 2077 असोज मसान्तभित्र कुनै पनि व्यक्तिले आफूलाई उपयुक्त लागेको एउटा सहकारी संस्थाको सदस्यता कायम राखेर अन्यबाट बिदा लिन सहकारी ऐन 2074 ले निर्देशन गरेको छ। सहकारी ऐन 2074 को परिच्छेद 5 सदस्यता अन्तर्गत दफा 32 मा सदस्य हुन नपाउने व्यवस्था गरिएको छ, जसको उपदफा 1 मा कुनै व्यक्ति एक स्थानीय तहको एकै प्रकृतिको एक भन्दा बढी संस्थाको सदस्य हुन पाउने छैन भनिएको छ। सहकारी ऐनको उक्त प्रावधानलाई पालना गर्न अब केवल 9.5 महिना मात्र बाँकी छ। तर सहकारी अभियानका विभिन्न जिम्मेवारहरू ऐनमा उल्लेखित समयावधि पर्याप्त नभएको जिकिर गर्नुहुन्छ।
र यसलाई संस्थागत रूपमा यसलाई हेर्ने हो भने यो नीति उपयुक्त हो, तर यसलाई व्यावहारिक पक्षमा हेर्ने र यसलाई कानुन सम्मत यसलाई चाहिँ कार्यान्वयन गर्ने पक्ष चाहिँ यो 77 चाहिँ अझै समय अभाव र चुनौती नै छ।
2050 सालदेखि 2074 सालसम्म 24 वर्षसम्म राज्यले सहकारीहरू घर घरमा, गाउँ गाउँमा, टोल टोलमा सहकारी खोल्नको लागि लाइसेन्स उपलब्ध गराउँदै गयो, दर्ता गर्दै गयो। अब अहिले आएर 3 वर्षमा एक व्यक्ति एक सहकारी बन भनेर भन्न खोज्दा यो सम्भव छैन।
राज्यले 81 चाहिँ सानातिना मझौला सहकारीहरूलाई उहाँहरूको नीति, उहाँहरूको काम गराएको हिसाबलाई नहेरिकन ठुला सहकारीसँग मिल्नुपर्छ र पुँजीलाई चाहिँ बृहत रूपमा देखाउनुपर्छ भन्ने जुन खालको कन्सेप्ट राज्यले ल्याएको छ, यो विषयवस्तु त ठिक हो, तर यो अलिक छिटो भयो के।
सहकारीमा गुणस्तरीयता ल्याउन तथा विकृतिहरू न्यूनीकरण गर्न एक सदस्य एक सहकारीको नीति अवलम्बन गर्न खोजिएको छ। यसका लागि सहकारी विभागले कोपोमी सफ्टवेयर बनाएकाले सहकारी अभियन्ताले प्रतिबद्ध भएर यसको कार्यान्वयन गर्नुपर्ने बिर्तामोड नगरपालिकाका उपप्रमुख पवित्रा महतरा प्रसाईको सुझाव छ।
विगतका सहकारीहरूमा पनि धेरैवटा सहकारीमा मेम्बर बन्ने अनि त्यहाँका चाहिँ कर्जाहरू लिने र नतिर्ने, त्यहाँदेखि त्यसलाई चाहिँ एकदम लापरवाहीको ढङ्गले हेर्ने यस्ता प्रक्रियाहरू धेरै भएको हुनाले सहकारीहरू पनि एउटा आर्थिक विकास गर्ने पाटो भएको हुनाले सहकारीहरूलाई जब बलियो बनाउन सकियो भने देशको एउटा आर्थिक स्थितिलाई नै माथि उठाउन सकिन्छ, जसले गर्दा सहकारीको माध्यमबाट छरिएर रहेको पुँजीलाई सङ्कलन गरेर व्यक्तिले मात्रै केही गर्न नसके पनि एउटा सामूहिक रूपले ठुल्ठुला उद्योग धन्दा, उद्यम व्यवसायीहरूलाई प्रोत्साहन गर्ने, काम गर्ने बिउ पुँजीको चाहिँ त्यहाँबाट लिन सकिने अवस्था भएको हुनाले सहकारीहरूलाई टिकाउन, राम्रा बनाउन र सहकारीहरू जति त्यस्ता बने त्यति व्यक्तिको विकास पनि हुने भएको हुनाले सहकारीहरूलाई राम्रा बनाउन, टिकाउन, नियमन गर्दै अगाडि बढाउनका लागि चाहिँ एक व्यक्ति एक सहकारी भन्ने एउटा चाहिँ नियम अगाडि आएको छ, नीति अगाडि आएको छ। त्यो नीतिलाई अवलम्बन गर्नु स्थानीय सरकारको पनि जिम्मेवारी हो र स्थानीय तहको तर्फबाट, सहकारी विभागको तर्फबाट अहिले चाहिँ सहकारी विभागले कोपोमिस सफ्टवेयर बनाएर चाहिँ यसलाई कार्यान्वयनमा अगाडि बढाउने चाहिँ प्रक्रिया पनि अगाडि सारेको छ र यो पनि अत्यन्तै महत्त्वपूर्ण विषय हो।
बिर्तामोड स्थित विराट अर्जुन उपभोक्ता सहकारी संस्थाका सञ्चालक सदस्य बद्री प्रसाद ओलीलाई पनि एक व्यक्ति एक सहकारी भन्ने नीति ठिक लागेको छ। आफू एउटा संस्थाको सञ्चालक रहँदा रहँदै अरू एक दर्जन जति सहकारीको खाता खोलिदिन बाध्य भएको सुनाउँदै उहाँले भन्नुभयो, साथीभाइको आग्रहलाई स्वीकार गर्दा एक दर्जन भन्दा बढी संस्थाको खाता भेला भएका छन्। अब यो नीति कार्यान्वयनमा आएमा आफ्नै संस्थामा वित्तीय कारोबार बढाउन पाइने थियो।
एक व्यक्ति एक सहकारी ठिक हो। पहिलो कुरो त म जुन सञ्चालक समितिमा छु, प्रकृति अनुसार आफ्ना आफ्ना अब 5वटा नियमसम्म पाइन्छ भन्ने छन्। अब बहुद्देश्य भयो एउटा बचत ऋण सहकारी, एउटा विराट अर्जुन उपभोक्ता भन्ने छ, अर्को कृषि सहकारी, यिनैमा आफूले पाइनेसम्म निम्न छन् बस्ने हो। अब सरकारको नियमअनुसार सरकारले त्योभन्दा कडा नियम ल्याएर गऱ्यो भने सरकारकै नियमअनुसार प्रकृतिमा जाने हो।
यता सम्पन्न बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष विवेक दंगाल चाहिँ सरकारले बनाएको नीति र अघि सारेको कार्यक्रम सानो कारोबार गर्ने सहकारीका लागि हितकार नभएको ठान्नुहुन्छ। सदस्य स्वयंले 3-4वटा संस्थामा बचत गर्छु, कारोबार गर्छु भन्ने अधिकार खोज्न खोजिँदैछ। सदस्यको नैसर्गिक अधिकारलाई सरकारले कुण्ठित गर्न खोजिरहेको छ। यसर्थ एउटा व्यक्तिले चाहे जति संस्थामा वित्तीय कारोबार गर्न पाउनुपर्ने दंगालको बुझाइ छ।
सरकारले जुन नीति ल्याएको छ हैन, अब सरकारको आफ्नो धारणा यसमा पोजिटिभ होला उसको लागि, तर जहाँसम्म लाग्छ सहकारीको लागि चाहिँ यो चाहिँ हितकारी देखिँदैन। सदस्यको बचत गर्ने क्षमता छ हैन, उहाँले बचत गर्न सक्नुहुन्छ भने दुईटा तिनवटा चारवटा जति उहाँको आफ्नो क्षमताले गर्न त पाउनु पर्यो नि त हैन, उहाँको अधिकारको कुरा हो यो। दोस्रो कुरा तपाईँको चाहिँ सरकारले नि त्यही एउटा मान्छेको उसको नैसर्गिक अधिकार चाहिँ यसमा चाहिँ सीमित गरेर कुण्ठित गर्न खोजेको त होइन सदस्यहरूलाई।
प्रदेश 1ले बनाएको सहकारी ऐन 2076 को दफा 29 मा दोहोरो सदस्य हुन नपाउने व्यवस्था गरिएको छ। यस्तै सहकारी नियमावली 2075 मा पनि ऐनले तोकेको समयावधिमा एउटा संस्था रोज्न भनिएको छ। एक प्रकृतिको एक सहकारीमा सीमित रहन ऐन मार्फत गरिएको व्यवस्था आफैमा विरोधाभासपूर्ण रहेको झापा जिल्ला सहकारी संघका सचिव युवराज ढकालको जिकिर छ।
अहिले सरकारले सहकारी ऐन मार्फत एक प्रकृतिको सहकारीमा एक सदस्य, एक व्यक्ति एक सहकारी होइन, एक प्रकृतिको सहकारी रोज, विभिन्न 5 प्रकारका सहकारी छन्, ती 5 प्रकृतिका सहकारी मध्ये एक प्रकृतिको सहकारी रोज भनेर ऐन मार्फत व्यवस्था भयो। त्यसले नियमावलीले 3 महिनाभित्र चाहिँ कार्यान्वयन गरिसक्नुपर्छ भनेर जुन बाध्यात्मक व्यवस्था गरियो, यो आफैमा तपाईँको विरोधाभासपूर्ण छ। किनभने यो 2010 सालदेखि अभियानको रूपमा सञ्चालन हुँदै आएको र 2046 सालभन्दा पछाडि 48, विशेषतः 48 पछाडि विकसित भएको अभियानलाई यसरी एकैपटक 3 महिनाको समय दिनु यो आफैमा तपाईँको चाहिँ विडम्बनापूर्ण कुरा हो, समस्यापूर्ण कुरा हो। पहिलो कुरा यो यसलाई सम्भव तुल्याउनका निम्ति प्रत्येक सहकारी संस्थाका हरेक सदस्यहरूलाई सहकारी शिक्षा सँगसँगै वित्तीय साक्षरताको तालिम दिनुपर्छ। वित्तीय साक्षरता र सहकारी शिक्षाको माध्यमबाट यसलाई क्रमशः हामी कार्यान्वयन गर्न सक्ने पक्षमा पुर्याउँछौँ। अब ऐन कार्यान्वयन भएन, हामीले चाहिँ त्यो टेरेनौँ भन्ने विषय त्यो गौण विषय हो, तर प्रमुख विषय चाहिँ के हो त भन्दाखेरि मान्छेको चेतनामा चाहिँ परिवर्तन नगरेसम्म, उसको सोचमा परिवर्तन नगरेसम्म यो सम्भव छैन। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा सहकारी संस्था मेरो संस्था हो, म आबद्ध छु भनेर हरेक सदस्यलाई अपनत्वको भावना जगाउन सक्ने गरीको वातावरण निर्माण गर्न सकियो भने सरकारले डन्डा बर्साइरहनु पर्छ जस्तो मलाई लाग्दैन।
क्वालिटीयुक्त सहकारी संस्था बनाउन अन्तर्राष्ट्रिय स्तरमा पनि एकीकरण गर्ने तथा एउटा मात्र सहकारी संस्थामा सदस्य रहेर कारोबार गर्ने अभ्यास भएका नै हुन्। तर नेपालमा सरकारले सहकारीलाई स्वतन्त्र ढंगले काम गर्न नदिने हो भने साझा संस्था बन्ने दिशामा नजालान् भन्ने चेतावनी दिनुहुन्छ सञ्जीवनी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष याम कुमार चुडाल। गाउँ गाउँमा सहकारी घर घरमा रोजगारी नारा दिएर 2050 सालदेखि 24 वर्षसम्म टोल टोलमा सहकारी खोल्न उक्साउने सरकारले एकीकरणका लागि वा सदस्यले संस्था रोज्न नपाउने अवधि 3 वर्षमा सीमित गर्दा सम्भव नहुने उहाँ बताउनुहुन्छ।
2050 सालदेखि 2074 सालसम्म 24 वर्षसम्म राज्यले सहकारीहरू घर घरमा, गाउँ गाउँमा, टोल टोलमा सहकारी खोल्नको लागि लाइसेन्स उपलब्ध गराउँदै गयो, दर्ता गर्दै गयो। अब अहिले आएर 3 वर्षमा एक व्यक्ति एक सहकारी बन भनेर भन्न खोज्दा यो तपाईको सम्भव छैन। तर एउटा निश्चित समय जस्तो 5 वर्षदेखि माथि 10 वर्ष 15 वर्षको समय राखेर चाहिँ यो समयसम्म चाहिँ सहकारीहरूमा एक व्यक्ति एक सहकारी हुनुपर्छ। 10 वर्षदेखि 15 वर्षमा सहकारीहरू मर्ज भएर क्वालिटी होइन क्वान्टिटी होइन क्वालिटीमा कायम हुनुपर्छ भन्ने राज्यले नीति बनाएर अगाडि बढ्यो भने असम्भव भन्ने छैन। यो दुनियाँमा भएको कुरा हो। संसारभरि के छ भने पहिला जहाँ पनि क्वान्टिटीमा सहकारीहरू खोलिएको पाइन्छ अभ्यासमा, जुनसुकै विकसित मुलुकहरूमा पनि त्यस्तो देखिन्छ र क्रमशः पछाडि गएर एउटा निश्चित अलिक लामो समय दिएर त्यसलाई चाहिँ तपाईको क्वालिटीमा परिणत गर्ने प्रयास गरेको अभ्यासहरू पाइन्छ।
सहकारीलाई मर्ज गरेर पुँजी निर्माण गर्न सरकारले ल्याएको नीति राम्रो बताउनु हुने पूर्णिमा कृषि सहकारी संस्थाका अध्यक्ष छविलाल विश्वकर्मा हिजो 25 जना सामान्य रोजगार र आयस्रोत भएका मान्छेको बीचमा खोलिएको सहकारी संस्थाहरूलाई 81 ठूला पुँजीको सहकारी बनाउन भन्नु दुखद पक्ष ठान्नुहुन्छ। यो अलि छिटो भयो, अलि हतार गरिरहेको जस्तो लाग्यो। अझै केही समय दिएर सहकारी मर्ज गर्ने एक सदस्य एक सहकारी अभियानलाई कार्यान्वयन गर्नेतर्फ लाग्नुपर्छ, अध्यक्ष विश्वकर्माको सुझाव छ।
सहकारीहरूलाई मर्ज गर्ने गरी, सहकारीहरूलाई एकीकरण गर्ने गरी, पुँजीलाई केन्द्रीकृत गर्ने गरी जुन खालको एउटा व्यवस्था ल्याएको छ कानुनी हिसाबले, त्यो वास्तवमा एउटा हिजो सहकारी खोल्दाखेरिको जुन एउटा परिस्थिति थियो, जो चाहिँ 25 जना सदस्यहरूको सामूहिक लगानीबाट एउटा सहकारी खोल्न पाउने जुन एउटा चाहिँ अधिकार प्रत्यायोजन राज्यले गरेको थियो, त्यसबाट तपाईको 25 जना सामान्य रोजगार, सामान्य आय स्रोत भएका मान्छेहरूले अब छरिएर रहेको पुँजीलाई विकास गर्ने, पुँजीलाई चाहिँ एउटा एकट्ठा गर्ने भन्ने एउटा सामान्य सोचका साथ सहकारी निर्माण भएका थिए। ती सहकारीहरू अहिले चाहिँ कुनै सहकारीहरू दगुरेर माथि पुगेका छन् भनेपछि कोही सहकारीहरू चाहिँ भर्खर बामे सरिरहेको स्थिति छ। न कि बामे सरेको सहकारीले पनि आर्थिक हिसाबले भोलि चाहिँ माथि फड्को मारेका सहकारीहरूको लक्ष्य बराबर हासिल गर्नको निम्ति प्रयत्न गरिरहेको यो बेलामा राज्यले 81 चाहिँ सानातिना मझौला सहकारीहरूलाई उहाँहरूको नीति, उहाँहरूको काम गराएको हिसाबलाई नहेरिकन ठुला सहकारीसँग मिल्नुपर्छ र पुँजीलाई चाहिँ बृहत रूपमा देखाउनुपर्छ भन्ने जुन खालको कन्सेप्ट राज्यले ल्याएको छ, यो विषयवस्तु त ठिक हो, तर यो अलिक छिटो भयो के।
एक व्यक्ति एक सहकारीको नीति पहिले नै आइसकेको भए पनि अभियानले कार्यान्वयन नगरेकोले अहिले हाउगुजी भएको झापा जिल्ला सहकारी संघका लेखा सुपरिवेक्षण समितिका संयोजक भलाकाजी कठेतको टिप्पणी छ। एउटै मानिसले धेरैवटा संस्थामा कारोबार गर्दा वित्तीय अपचल हुने भएकाले यो नीति अति नै आवश्यक रहेको उहाँको ठम्याइ छ।
यो अहिले सरकारले ल्याएको जुन सहकारी ऐन 2074, नियमावली 75, प्रदेश ऐन, यी सबैले जुन ल्याएको छ एक व्यक्ति एक सहकारी, यो आजभन्दा पहिले आएको नियम हो। हामीले कार्यान्वयन नगरेको, सरकारले पनि गर्न नसकेको मात्रै हो। वास्तवमा मेरो विचारमा एकदमै ठिक छ, जायज छ। एक व्यक्ति एक सहकारी भने चाहिँ अब त्यसमा पनि अब के भन्छ प्रकृति अनुसारका सहकारीहरूमा त बस्न पाएकै छ फेरि पनि। त्यसले गर्दाखेरि एकभन्दा बढी सहकारीमा बस्ने बित्तिकै एउटै मान्छेले धेरैवटा सहकारीमा खाता खोल्ने अनि एउटाबाट ऋण लगेर अर्कोको तिर्ने, अर्कोबाट ल्याएर अर्कोको ऋण तिर्ने, यस्तो खालको अपचलन पनि हुने, उसको कारोबार व्यवस्थित हुन नसक्ने भएको कारणले एक व्यक्ति एक सहकारी साह्रै राम्रो छ, त्यसलाई कार्यान्वयन गर्नुपर्छ। सरकारी पक्षले पनि, हामी सहकारी कर्मीहरूले पनि यसलाई कार्यान्वयन गर्नको लागि अगाडि बढ्नुपर्छ। अब सरकारले यो नियम ल्याइसकेपछि, ऐनमै आइसकेपछि हामी सहकारी कर्मीहरूले त्यसलाई कार्यान्वयन गर्नैपर्छ। गर्नको लागि कुन सहकारीमा बस्ने, हामीले अहिले आफूले चाहेको सहकारीमा बस्न पाउने अधिकार छ नि। आखिर जुन सहकारीमा बस्ने हो, म यस सहकारीमा बस्छु, अरू सहकारीको बचत फिर्ता गर्छु, सेयर फिर्ता गर्छु, कारोबारलाई फिर्ता गर्छु भनेर सहज रूपले फिर्ता गर्नुभयो। यदि फिर्ता कहिले गर्दैन र उसलाई जबरजस्ती गर्नुपर्छ भने भोलि सरकारले अथवा त्यो कार्यान्वयन गर्ने पक्षले, निकायहरूले भनौँ न, सरकारी निकायहरूले चाहिँ जुन एउटा इच्छा लागेको सहकारीमा तपाईँ बस्नुहोस्, त्योभन्दा बाहेक सहकारीको पैसा तपाईँ इच्छा लाग्छ भने यति समयभित्र फिर्ता गर्नुहोस्, होइन फिर्ता गर्नुहुन्न भने तपाईँको पैसा त्यही संस्थाको हुनेछ भनेर भनिदियो भने भोलि बाफबारी बाफ सबै मान्छे आफ्नो पैसा तुरुन्त फिर्ता गरेर लिन्छन्।
यता कर्णाली बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष टसबहादुर श्रेष्ठ भन्नुहुन्छ, राज्यले बनाएको नीति नियम हामीले मान्नै पर्छ र संस्थागत रूपमा हेर्दा नीति उपयुक्त पनि हो। राज्यले सहकारी अभियानलाई गुणस्तरीय बनाउन नै यस्तो पोलिसी बनाएको हुनुपर्छ। तर व्यावहारिक कार्यान्वयनका लागि 2077 असोज मसान्तको भाका चुनौतीपूर्ण छ। सदस्यले एउटा संस्था रोज्नका लागि समय पर्याप्त पाएको होइन।
पहिलो रूपमा त अब राज्यले जुन नीति ल्याएको छ यो त हामीले मान्नै पर्छ हैन। र यसलाई संस्थागत रूपमा यसलाई हेर्ने हो भने यो नीति उपयुक्त हो, तर यसलाई व्यावहारिक पक्षमा हेर्ने र यसलाई कानुन सम्मत यसलाई चाहिँ कार्यान्वयन गर्ने पक्ष चाहिँ यो 77 चाहिँ अझै समय अभाव र चुनौती नै छ, किनकि त्यति सजिलो रूपमा यसलाई हामीले चाहिँ गर्न सकिँदैन हैन। अब यसको अब एक व्यक्ति एक सहकारी भन्ने कुराहरूलाई चाहिँ पहिलो रूपमा चाहिँ के हो भने हाम्रा सदस्यहरू अथवा जो संस्थामा सदस्य बनाउँछ उहाँहरू सचेत हुनु पर्यो हैन। मैले धेरै ठाउँ कारोबार गर्नु हुँदैन भन्ने कुराहरूमा उहाँहरू पहिलो रूपमा सचेत हुनु पर्यो। दोस्रो रूपमा यसलाई निराकरण गर्ने भनेको चाहिँ के अरे एकीकरण नै हो हैन। र एकीकरण गर्ने र सदस्यहरू सचेत भएर कारोबारलाई आफै अटोमेटिक रूपमा चाहिँ उहाँहरूले म यो संस्था राम्रो छ भन्ने कुराहरूमा चाहिँ उहाँहरू आफै पहिचान गरेर चाहिँ अगाडि बढिदिनु भयो र अनि एकीकरण गर्ने अभियान चाहिँ तीव्र भइदियो भने यो असम्भव छैन, यो सहज रूपमा गर्न सकिन्छ। अब राज्यले के भन्दाखेरि यसलाई सहकारीहरूलाई गुणस्तर बनाउन खोजेका हुन् हैन। अहिले त साँच्चै भन्नुपर्दाखेरि अब कुन चाहिँ सहकारीको वास्तविक सेयर सदस्य हो भन्ने कुरा पहिचान अब हामीलाई पनि गर्न गाह्रो छ हैन। त्यसले गर्दा के छ भन्दाखेरि अब मेरो यो संस्था चाहिँ हो है भन्ने कुराहरू चाहिँ यो जुन एक व्यक्ति एक सहकारी भन्ने नीतिले चाहिँ के गर्छ, प्रष्ट पार्छ हैन। र भोलि उसले इमान्दार साहससँगले त्यो संस्थामा कारोबार गर्छ। अब अहिले चाहिँ यो धेरै संस्था भएको कारणले के भइरहेछ भन्दाखेरि सदस्यहरू तेरोमा भएन अर्को ठाउँ छ, अर्कोमा भएन अर्को ठाउँ छ। त्यसैले हो अहिलेको सहकारीलाई चाहिँ समस्यामा ल्याउने, सहकारीको ऋणको भाकाहरू नाग्ने, यो विकृति आउने कारणै यही हो।
एक सदस्य एक सहकारीको नीति अहिले अधिकांश सहकारी कर्मीले रुचाएको नारा बनेको छ। तर यसको कार्यान्वयनमा सदस्य स्वयं सचेत र अग्रसर हुन आवश्यक छ। एउटा पालिकामा सञ्चालित मध्ये पनि विभिन्न 5 प्रकृतिका सहकारी संस्थामा सदस्य बनेर कारोबार गर्न पाउने अवसर ऐनले नै दिएको छ। यसैले फरक प्रकृतिको सहकारीमा सदस्य बनेर कारोबार गरिरहेको भए निरन्तरता दिन पाउने अवस्था छँदैछ। राज्य सञ्चालकले पनि ऐनलाई सिरानी हालेर एक सदस्य एक सहकारीको अभियानलाई अहिले कार्यान्वयनमा गरिहाल्न भनेर दबाब दिन चाहिँ मिल्दैन। यसका लागि पर्याप्त समय दिनुपर्छ भनी अभियानबाटै माग भइरहेको अवस्थालाई कसैले नकार्न मिल्दैन।
दर्शकवृन्द, सहकारी क्षेत्रका यिनै विविध पक्षहरूबारे चर्चा गर्दा गर्दै कार्यक्रमका लागि निर्धारित समय सकिनै लागेको छ। कार्यक्रम साझा सहकारी मञ्च सूर्योदय टेलिभिजनसँगै www.sajhamanch.com र युट्युबमा तपाईले विश्वभरबाट हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे तपाईका गहनतम सुझावको लागि सदैव अपेक्षा राख्दछौँ। हवस् त, यतिन्जेल हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साझा सहकारी मञ्चको सम्पूर्ण युनिट सहित कार्यक्रम प्रस्तोता म चन्दा पौडेललाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।